यदि तपाईहरुलाई पनि मलाई जस्तै बाहिर कतै जाने बेलामा एकदम हतार हुन्छ, टाइम धेरै हुँदैन, सबैलाई रेडी गर्दा गर्दै आफ्नो लागि चाहिँ मेकअप गर्ने टाइम हुँदैन भने you can do your makeup using this technique. Eye मेकअपको tutorial चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले पोस्ट गरिसकेको छु, you can go and watch it. र यो पनि एकदम पर्फेक्ट I look हो, specially for hooded and mature eye. So अब चाहिँ let's go ahead and start the face makeup. Skin prep गरिसकेपछि I am going to start with a contouring. मैले चाहिँ क्रिम कन्टोर लिएको छु यो एलए गर्लको। कन्टुर प्रोडक्ट अप्लाई गर्दाखेरि चाहिँ चिक बोन्समा चाहिँ युजुअल कन्टुर गर्ने भन्दा अलिकति माथिको पोइन्टमा अप्लाई गर्दैछु मैले, बाँकी अरू युजुअल कन्टुरिङ पोइन्टहरूमा त भइ नै हाल्यो। अब अप्लाई गर्दैछु कन्सिलर। कन्सिलर चाहिँ मैले फरहेडमा, नाकको ब्रिजमा, नाकको टिप्समा, अन्डर आई एरियाजमा अप्लाई गरेँ र त्यो बाहेक पनि मैले आफ्नो फेसलाई र गालालाई हल्का लिफ्टेड लुक दिनको लागि चाहिँ आफ्नो लिप्सको मुनिको पार्टबाट स्टार्ट गरेर टुवर्ड्स the chick bones चाहिँ मैले यसरी अप्लाई गर्दैछु कन्सिलरलाई र त्यसलाई चाहिँ म त्यही त्यही स्पटमा मात्र ब्लेन्ड गर्छु, न कि फैलाउँदिनँ। ब्लसलाई मैले अहिले नै अप्लाई गरेको छैन किनभने कहिलेकाहीँ लिक्विड ब्लस चाहिँ अप्लाई गरेको ठाउँमा ड्राई भएर त्यहाँ मात्र प्याच बस्छ र ब्लेन्ड गर्दा पनि त्यो प्याच चाहिँ अलिकति दाग जसरी भिजिबल हुन जान्छ। त्यो भएर म पहिला कन्सिलरलाई नै ब्लेन्ड गर्दैछु र कन्सिलर पछि म कन्टुर ब्लेन्ड गर्छु। कन्टुर ब्लेन्ड गरिसकेपछि बल्ल ब्लस अप्लाई गरेर ब्लेन्ड गर्छु and then only I'll go with the foundation. यहाँ मैले कन्सिलर त ब्लेन्ड गरिसकेँ, अब कन्टुरलाई ब्लेन्ड गर्दैछु। मैले चाहिँ निधारबाट स्टार्ट गरेँ र यो आइब्राउजको माथि जुन मैले कन्टुर अप्लाई गरेको छु त्यसलाई चाहिँ त्यही स्पटमा मात्र ब्लेन्ड गर्दैछु। प्रोडक्टलाई ब्लेन्ड गर्दा चाहिँ हामीले पहिला नर्मली जसरी अप्लाई गर्दाखेरि जुन ठाउँमा ब्लेन्ड गर्छौँ जुन तरिकाले त्यही तरिकाले नै ब्लेन्ड गर्ने, there is nothing extra on that one. Also मैले अन्डर आई एरियामा अप्लाई गरेको कन्सिलरलाई चाहिँ अहिले ब्लेन्ड गरेको छैन, जस्ट स्किनमा हल्का त्यहाँ सेट हुन दिन्छु र त्यसपछि लास्टमा ब्लस अप्लाई गरेर मात्र ब्लेन्ड गर्दैछु। आज फेसको सबै पार्टको कन्टुर अप्लाई गरेको ठाउँमा चाहिँ मैले युजली नर्मली जसरी ब्लेन्ड गर्छु त्यसरी नै ब्लेन्ड गरेको छु, जस्ट नाकको मात्र डिफ्रेन्टली गरेको छु। डिफ्रेन्टली भन्दा पनि मैले सानो ब्रस लिएर ब्लेन्ड गर्दैछु। यहाँ चाहिँ मैले ब्लस अप्लाई गर्न स्टार्ट गरिसकेँ। पहिला ब्लस थोरै अप्लाई गर्छु र ब्लस ब्रस लिएर ब्लेन्ड गर्दैछु। मैले यहाँ ब्लेन्ड गर्दाखेरि अहिले चाहिँ धेरै नै प्रडक्ट अप्लाई गरेको जस्तो देखिन्छ, तर हामीले त्यसमाथि फाउन्डेसनले ब्लेन्ड गर्दा चाहिँ मजाले नेचुरल भएर जान्छ लास्टमा। दुवैपट्टि ब्लसलाई मजाले ब्लेन्ड गरिसकेपछि चाहिँ अब म अन्डर आई एरियाको कन्सिलरलाई ब्लेन्ड गर्छु। मैले चाहिँ थोरै ब्रसमै बाँकी भएको रेजिड्यूलाई नाकमा पनि अप्लाई गरेको छु ब्लसलाई। अब चाहिँ म सानो कन्सिलर ब्लेन्ड गर्ने ब्रस लिएर अन्डर आई एरियाको कन्सिलरलाई ब्लेन्ड गर्दैछु। फर्स्टमा म इनर कर्नर र आउटर कर्नरमा भएको कन्सिलरलाई त्यही नै ब्लेन्ड गर्छु र बल्ल त्यसपछि ब्रसमा भएको रेजिड्यूले नै बिचको पार्टमा फिल इन गर्दै ब्लेन्ड गर्दैछु। ब्रसले ड्र्याग गर्दै ब्लेन्ड गर्न खोज्यो भने प्रडक्ट पनि ब्रस सँगसँगै ड्र्याग भएर जान्छ, त्यही भएर त्यही त्यही स्पटमा ब्लेन्ड गर्ने पहिला अनि त्यसपछि बाँकी भएको रेजिड्यू प्रडक्टले बिचको एरियामा फिल इन गर्ने। फेसको कुनै पार्टमा चाहिँ अलिकति बढी पिगमेन्टेसन अथवा दाग छ र कन्सिलरले हाइड भएको छैन जस्तो लाग्यो भने चाहिँ कन्सिलर थोरै थपेर you can go in again and blend. Also मेरो आँखाको मुनिपट्टि चाहिँ थोरै I bag जस्तो पनि छ, त्यसै कारण ठ्याक्क त्यो I bag भएको भन्दा अलिकति तलपट्टि गालाको पार्टमा चाहिँ थोरै कन्सिलर अप्लाई गरेर त्यही स्पटमा मैले ब्लेन्ड गर्दैछु, सो that concentration चाहिँ अन्डर आई एरियाबाट सिफ्ट भएर ब्राइट एरियामा होस् भन्नको लागि। कन्सिलरलाई पनि ब्लेन्ड गरिसकेपछि फाउन्डेसनको पालो। फाउन्डेसन चाहिँ मैले एस्टी लडरको लिएको छु र मजाले त्यसलाई बोतलमा सेक गरेर मिक्स गर्छु र ब्रसमा पिक गरेर अप्लाई गर्दैछु। फर्स्टमा चाहिँ नाक एरिया फेसको सेन्टरबाट स्टार्ट गर्दैछु र त्यसपछि पेरिफेरीतिर ड्याब ड्याब गर्दै ब्लेन्ड गर्दैछु। पहिला चाहिँ हामीले कुनै पनि प्रडक्ट नभएको ठाउँमा गर्दैछु, जुन ब्ल्याङ्क एरिया छ, कन्सिलर, कन्टुर, ब्लस कहीँ पनि नभएको र त्यहाँपछि बल्ल जहाँ जहाँ हामीले प्रडक्ट अप्लाई गरेको छ त्यो त्यो ठाउँमा चाहिँ ब्लेन्ड गर्दैछु। मैले फाउन्डेसन अप्लाई गर्दैछु। यसरी मेकअप एप्लाई गर्दाखेरि चाहिँ प्रडक्ट पनि हामीलाई धेरै लाग्दैन। फाउन्डेसन जस्ट एक लेयर फाउन्डेसनले पनि मजाले राम्रो कभरेज दिन्छ, प्लस धेरै प्रडक्ट अप्लाई नगरेको भएर केकी पनि हुँदैन र सँगसँगै टाइम धेरै नलाग्ने भएको भएर टाइम सेभिङ त भइहाल्यो। यही रिजनले गर्दा चाहिँ मलाई यो वाला टेक्निक म्याच्योर स्किन भएको लेडिजहरूको लागि चाहिँ एकदम ठिक हो जस्तो लाग्छ। फाउन्डेसनलाई मजाले अप्लाई गरिसकेपछि अब पालो सेट गर्ने। सेट गर्नलाई चाहिँ लुज पाउडर लिएको छु ब्रसमा र मजाले सबै फेसमा अप्लाई गरेर ट्याप ट्याप गरेर सेट गरिदिने। Also you can add on powder blush and powder contour as well, जुन मैले आज अप्लाई गरेको छैन। ब्लस र कन्टुरलाई चाहिँ मैले खासै इन्टेन्स गर्न खोजिनँ आज। सेटिङ पाउडरले फुल फेस सेट गरिसकेपछि I'm going to use Setting spray. मैले यहाँ अस्ट्रेलिसको सेटिङ स्प्रे युज गरेको छु। अल्सो बाई the way, सिग्ल्यामको हो मैले युज गरेको पाउडर चाहिँ। सो मजाले सेटिङ स्प्रे अप्लाई गरिसकेपछि त्यसलाई ड्राई हुन दिन्छु र त्यो ड्राई हुन्जेल चाहिँ I'm going to go ahead with lip line गर्न र डिफाइन गर्नको लागि चाहिँ मैले स्विस ब्युटीको डार्क चक्लेट सेडको लिप लाइनर लिएर मजाले लिप लाइन गर्छु र भित्रपट्टि चाहिँ त्यसलाई स्मज गरिदिन्छु। स्मज गर्नलाई चाहिँ मैले आफ्नो फिङ्गर युज गरेको छु र स्मज गरिसकेपछि I'm going to go ahead and apply lipstick. Lipstick चाहिँ मैले परी कस्मेटिक्सको ब्राइट रेड भन्ने सेडको लिपस्टिक युज गरेको छु। हुन त यो एकदम म्याट खाले लिपस्टिक छ, ड्राई लिप्सको लागि चाहिँ not that suitable, but lately I am loving this combination र मलाई चाहिँ यो एकदम ब्राइट रेड ब्राइडको लागि भनेको भए पनि मच्योर स्किन भएको लेडिजहरूको लागि चाहिँ एकदम राम्रो देखेको हो कि जस्तो फिल हुन्छ and lately I am loving this combo. Bright red भने पनि यो वाला लिप सेड अप्लाई गर्दा चाहिँ मलाई एकदम डार्क रानी कलर जस्तो देखिन्छ र मलाई चाहिँ यो सेड एकदम खुलेको जस्तो पनि फिल भएर धेरै अप्लाई गरिरहेको हो। अब चाहिँ म हाइलाइटर अप्लाई गर्दैछु आफ्नो हाई पोइन्ट्समा। यो चाहिँ वेट एन्ड वाइल्डको हाइलाइटर हो। हाइलाइटर अप्लाई गरिसकेपछि चाहिँ म अब पुरै मेकअपलाई फिक्स गर्न र लक इन गर्नको लागि चाहिँ मेकअप फिक्सर युज गर्छु। अल्सो मैले सेम हाइलाइटर चाहिँ आफ्नो कान्छी औँलामा लिएर इनर कर्नर्सतिर पनि हाइलाइट गर्न अप्लाई गरेको छु आई मेकअपलाई हाइलाइट गर्नको लागि। त्यसपछि चाहिँ फिक्सर युज गर्ने पालो। त्यसको लागि चाहिँ मैले लरियलको Infallible 3 second setting mist use गरेको छु। मजाले आफ्नो फेसमा सबैतिर युनिफर्मली लाग्ने गरी स्प्रे गर्छु र त्यसलाई पनि ड्राई हुन दिन्छु। र अब चाहिँ मेकअप फिक्सर पनि ड्राई भइसक्यो and this is the finished look. कस्तो लाग्यो होला तपाईँहरूलाई? मलाई त यो लिप कम्बो स्पेसली एकदमै मन परेको छ। I hope कि सबैजनालाई यो मेकअप लुक मन पर्यो होला भनेर। मन परेर ट्राई गर्नुभयो भने चाहिँ कस्तो लाग्यो भनेर एकचोटि कमेन्ट पनि गर्नुहोला र see you all next time with a new video. Bye bye.